नमस्कार मित्रहरू, अहिले हामी पोखराको सिमपानीमा छौँ र म यहाँहरूलाई पोखराको मौलिकता भनेको मुस्ताङको च्याङ्ग्रा, जो यो पोखरामा दसैँको बेला आउने गर्छ। विगत वर्षहरूमा चाहिँ यसपालि पनि च्याङ्ग्राहरू आइसकेका छन्। निकै ठुलो सङ्ख्यामा च्याङ्ग्राहरू आएका छन्। यसरी तपाईँहरू यत्र तत्र यो ठाउँको वरिपरि यहीँ मात्रै अहिले 15-20वटा हुलोहरू छन्। च्याङ्ग्राहरू देख्न सक्नुहुन्छ। ऊ पर पर ऊ ट्रकको छेउदेखि लिएर गएर उहाँदेखि यो सबै च्याङ्ग्राहरू यही च्याङ्ग्राले भरिएको छ। त्यसरी तपाईँहरू देख्न सक्नुहुन्छ च्याङ्ग्रा। अब सायद यो हुलोहरू चाहिँ माथिदेखि लहरै आइसकेका होलान्। अहिले भने म तपाईँहरूलाई यहाँ पोखराका च्याङ्ग्राहरूको बारेमा देखाइराखेको छु। यो यहाँको मौलिकता हो। सदा झैँ यस वर्ष पनि च्याङ्ग्रा आइसकेका छन्। सायद गत वर्ष यतिकै च्याङ्ग्राहरू 55-60 हजार, 50,000 भन्थ्यो भने अहिले 40 र 35, 45 त्यस्तो भन्ने गरेका छन्। त्यसकारण पनि च्याङ्ग्रा अहिले केही अलि सस्तो भएको छ र मैले यहाँका व्यापारीहरूसँग सोद्धा अहिले चाइनाबाट अलि बढी आएको हुँदा च्याङ्ग्रा केही सस्तो हुन्छ भन्ने कुरा छ। सायद अझै च्याङ्ग्राहरू धेरै आउँछन् होला र घट्छन् होला। आज त द्वितीया हो, तृतीया, चौथी, पञ्चमी, षष्ठी गरी सप्तमी र अष्टमीको दिनमा हो यहाँ धेरै च्याङ्ग्रा बिक्ने। त्यो बेलासम्म यहाँ छपक्कै हुन पनि सक्छन्। र केही पोखराका स्थानीयवासीहरू अहिले च्याङ्ग्रा किन्न भनेर यहाँ आइसकेका छन्। यो विशेष महत्त्व पनि हुन्छ यो दसैँको च्याङ्ग्रा खाने भन्ने यहाँको महत्त्व हो। त्यसकारण पनि मानिसहरू च्याङ्ग्रा किन्न आउँछन् र च्याङ्ग्रा खान्छन्। यहाँ एउटा हुल यहाँ छ। त्यसरी ऊ यहाँ 3-4वटा हुलोहरू छन्। यो माथि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो 3-4वटा हुलोहरू हुन् यी च्याङ्ग्राहरू। यसरी नै अब हामी तपाईँहरूलाई माथि जुन यो पश्चिम बेलतिर त च्याङ्ग्रा आउँछन् त्यतातिर पनि लैजाँदै गर्छौँ। त्यहाँ पनि च्याङ्ग्राहरू अवश्य छन्, किन्ने मानिसहरूको पनि भिड छ। यसरी मानिसहरू आइराखेका छन्। अब हामी तपाईँहरूलाई यसरी नै माथितिर लैजाउँला र यो पार्ट्स पछिको अर्को पार्ट्स जहाँनिर च्याङ्ग्रा हुन्छन् त्यो पार्ट्स पनि म देखाउनेछु भन्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्कार। यो सिमपानीको चौकीनेरको कुरा हो। यहाँ चाहिँ 15-20वटा हुलोहरू अहिले छँदैछन्। यद्यपि दसैँको बेला भने यहाँ निकै धेरै 150-200 हुलोहरू हुन्छन् र अहिले अझ बढी हुन पनि सक्छन्। हेरौँ के हुन्छ, समयको कुरा हो।